मलाई आफू जलेर ती पत्थर मनहरू पगाल्नु छैन। मलाई आफू जलेर ती पत्थर मनहरू पगाल्नु छैन। आँसुका थोपाहरूले मरुभूमि विचारहरूलाई भिजाउनु छैन। मलाई तिमी जस्ताले बनाएको नीति नियमको त्यो साँघुरो चारकुने भित्ताहरूमा चेप्टिएर, थिचिएर, निसासिएर पटक्कै बाँच्नु छैन। मलाई त मेरो अनि म जस्तै महरूको उद्देश्यमा पङ्ख लगाउनु छ अनि उड्नु छ विशाल आकाशको त्यो आयतन नाप्न। मलाई तिम्रो अभिमानले बनेको अहमको त्यो पर्खाल मेरो योग्यता र स्वाभिमानको औजारले तोड्नु छ। मलाई तिम्रो अभिमानले बनेको अहमको त्यो पर्खाल मेरो योग्यता र स्वाभिमानको औजारले तोड्नु छ। अनि आफै आफ्नै पाइतालाको भरमा मलाई कैयौँ माइल अघि बढ्नु छ। अनि अझै आफ्नै पाइतालाको भरमा मलाई कैयौँ माइल अघि बढ्नु छ। मलाई थाहा छ, मलाई थाहा छ, तिमी मेरो स्वतन्त्र सोचहरूलाई निर्लज्जाको संज्ञा दिनेछौ। मलाई थाहा छ, तिमी मेरो स्वतन्त्र सोचहरूलाई निर्लज्जाको संज्ञा दिनेछौ। मैले रहर अनि समय साटेर पाएका उपलब्धिका प्रमाणपत्रहरू चुल्हो चौकामा जलाउन नसक्दा तिम्रो अभिमान पक्कै चिसिनेछ, किनकि मेरो उद्देश्य जलाएर न्यानोपनको आभास पाउन चाहन्छ तिम्रो स्वार्थीपन। तिमी मेरो जीवनमा रङ्गहरू पोतिएको चाहन्नौ। तिमी मेरो जीवनमा रङ्गहरू पोतिएको चाहन्नौ। म रङ्गिएपछि मात्र तिमीमा सास भरिएको अनि मेरो गर्भमा नै मैले तिमीलाई कल्पेर रङ्गीन सपनाहरू सजाएको तिमी दिवा सपना झैँ भुलिपठाउँछौ। मैले जिन्दगी जोखिममा राखेर आफ्नै रगतले बनाएको तिमी आज मेरै इज्जतलाई लिलाम गर्न तम्सिरहेको छौ। म धरती हुँ, त्यसैले मेरो मुटुमा कुल्चिएर तिमी जघन्य अपराध गर्दैछौ। म धरती हुँ, त्यसैले मेरो मुटुमा कुल्चिएर तिमी जघन्य अपराध गर्दैछौ। तर मलाई अब तिम्रो हरेक अपराधहरूको रङ्गमञ्चमा मूक दर्शक बन्नु छैन। तिम्रो निम्ति अझै यो जिन्दगी जोखिम बनाउनु छैन। अब मलाई तिम्रो कलुषित दिमागको शुद्धि कार्य गर्नु छ। तिम्रो मपाइत्वको भ्रमको पर्दा च्यातेर तिम्रो वास्तविक स्वरूप सबै सामु ल्याउनु छ। अब मलाई म जस्तै महरूको निम्ति बुझाउन मन लागेको छ। अब मलाई म जस्तै महरूलाई बुझाउन मन लागेको छ। तिम्रो व्रतले आयु बढेकाहरूले तिम्रै जीवन खटाउने चाल चलिरहेको छ। तसर्थ ऊ बाँचिरहेको हेर्न मलाई मेरो सिउँदो दिनहुँ रङ्ग्याउनु छैन। तसर्थ ऊ बाँचिरहेको हेर्न मलाई मेरो सिउँदो दिनहुँ रङ्गाउनु छैन। मलाई कसैको मदिराको रित्तो गिलास, कसैको मदहोस, कसैको मैला बिछौना, सडकको पेटीमा फ्याँकिएको फोहोरको थुप्रो, मालिकको अनायासै वेतन वृद्धि, प्यारापेटमा बसेकाहरूको जिब्रोको स्वाद, सिपालु हातको कठपुतली केही पनि बन्नु छैन। मलाई त तिम्रो विचार, दृष्टिकोण, अभिमान अनि मपाइत्वको त्यो गाडे घाउको शल्यक्रिया गर्नु छ। मलाई त तिम्रो विचार, दृष्टिकोण, अभिमान अनि मपाइत्वको त्यो गाडे घाउको शल्यक्रिया गर्नु छ। तिम्रा अपराधहरूलाई खुल्ला मञ्चमा प्रदर्शित गर्नु छ। तिम्रा अपराधहरूलाई खुल्ला मञ्चमा प्रदर्शित गर्नु छ। अनि मलाई म जस्तै महरूको निम्ति, अनि मलाई म जस्तै महरूको निम्ति अन्तिम श्वाससम्म निरन्तर लड्नु छ। अन्तिम श्वाससम्म निरन्तर लड्नु छ। धन्यवाद।